नमस्ते, म रेखा नेपाली। हामी अस्ति वैशाख 31 गते चाहिँ हाम्रो टुर स्टार्ट गऱ्यौँ। हामी चाहिँ पोखराबाट गाडी चढेर हामी बेनी आयो। बेनी हुँदै हामी तातोपानी आयो। अनि हामी चाहिँ एक दिन तातोपानीमा बास बस्यो। अनि तातोपानीमा आएर हामी त्यहाँको पानीमा पनि पस्यौँ। अनि त्यसपछि हामी त्यहाँबाट आएर जोमसोम हुँदै मुक्तिनाथ पुग्यौँ। मुक्तिनाथ पुगेर हामी सबैले त्यहाँको दर्शन गऱ्यौँ। अनि दर्शन गऱ्यौँ। अनि त्यसपछि त्यहाँको प्राकृतिक सौन्दर्यहरू हेर्दै हामी मुक्तिनाथबाट हामी सबैजना दर्शन गरेर हामी फर्केर हामी जोमसोम आयो। अनि जोमसोम आएपछि हामी त्यहाँबाट फेरि फर्केर हामी चाहिँ मार्फा भन्ने गाउँ आयौँ। त्यहाँ मार्फा गाउँमा चाहिँ हामी सबैजना त्यहाँ घुम्यौँ। अनि धेरै ठाउँहरू हेऱ्यौँ। मार्फामा पनि एउटा एकदम राम्रो, सबभन्दा गाउँ राम्रो लाग्यो। त्यहाँ चाहिँ हाम्रो धेरै अर्कोताहरूको खेतबारीहरू, स्याउबारी, अनि त्यसपछि त्यो जर्मनले स्टार्ट गरेको त्यो एउटा स्याउ फ्याक्ट्री छ, त्यहाँ पनि हेऱ्यौँ। अनि मार्फाले चाहिँ सबभन्दा राम्रो चाहिँ एप्पलको क्यापिटल सिटी भनेर मार्फालाई भनिन्छ। अनि त्यसपछि हामी त्यहाँ मार्फाबाट चाहिँ अहिले हामी चाहिँ यहाँ यो गाउँ चाहिँ बोक्सी खोला भन्छ, कोपाङ गाविसमा पर्छ। यहाँ आएर अनि
अब हामी फिर्ता जाँदैछौँ, होइन?
यहाँबाट हामी आज चाहिँ यो गाउँबाट आज हाम्रो लास्ट डे हो। अनि यहाँबाट हामी चाहिँ फिर्ता जाँदैछौँ। अनि यो चाहिँ हाम्रो एकदम मेमोरेबल हुन्छ हामी सबैको लागि। हामी यो कहिले पनि बिर्सेनौँ यहाँको।
हामी 10 जना।
हामी चाहिँ 10 जना छौँ हामी ग्रुपमा। एकदमै मेमोरेबल। हामी यो चाहिँ कहिले बिर्सिनौँ, किनभने हामी धेरै कुराहरू एक्सपिरियन्स गऱ्यौँ। यहाँ चाहिँ हामीले कहिले नदेखेको, नथाहा पाएको चिजहरू थाहा पायौँ। हामीले यो चाहिँ पहिला त आयो, तर हामी यसरी चाहिँ घुमेका थिएन। हामीले सबै अब कल्चरहरूको बारेमा डिटेल थाहा पायो। अनि अब स्कुलमा पनि हामीले प्रोग्राम गऱ्यौँ, एकदम राम्रो भयो। अनि तारा दिदीकोबाट, जर्मन नेपाली इबी होइन, अनि त्योबाट चाहिँ हामीले
नमस्ते एफएम इबी।
नमस्ते इबीबाट पनि डोनेसन प्रोग्राम थियो। त्यो प्रोग्राम सकेर हामी हिजो आएर यता बसेको हो।
धन्यवाद है त।